नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी महाधिवेशनको सङ्घारमा रहेको नेकपा एमालेका कुरा गर्नेछौँ। खास गरी जेन जी विद्रोहपछि नेतृत्व परिवर्तन गरेर पुस्तान्तरण गरेर जानुपर्छ भन्ने बहस उठिरहेका बेला नेकपा एमाले महाधिवेशनमा जाँदैछ। नेकपा एमाले कसरी अगाडि बढ्छ, खास जेन जी विद्रोहपछि कतिको दबाब महसुस गरिरहेको छ नेकपा एमाले, अहिले देखिएको राजनैतिक र संवैधानिक सङ्कटको समाधान के हुन सक्छ र अगाडि कसरी बढ्ने, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ
धन्यवाद छ, नमस्कार।
तपाईँहरूलाई। महाधिवेशन लाग्यो नि त,
लाग्यो।
भनेपछि अहिलेको महाधिवेशनमा पनि दुईटा प्यानलका बीच प्रतिस्पर्धा हुने देखियो। त्यो भने चाहिँ आठौँ र नवौँ महाधिवेशनको जस्तै अवस्था अहिले पनि हुने भयो नि त।
अब अहिले त्यतातर्फ घटनाक्रम विकसित भएको देखिन्छ, किनभने अब चर्चा अनुसार चाहिँ अब दुईटा अध्यक्षका उम्मेदवार भएको भन्ने आइसके पछाडि त्योसँग जोडिएर एउटा टिम निर्माण भएर जाने जस्तो देखिन्छ।
त्यही त, अब जेन जी विद्रोहपछि नेतृत्व परिवर्तनको बहस पनि खुबै चल्यो क्यार। के सम्भावना छ, ओलीले नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्नुहुन्छ अथवा उहाँकै नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ?
मलाई के लाग्छ भने जेन जी विद्रोहपछि नेकपा एमाले त्यो घटनाक्रमको काफी विश्लेषण गरेको छ। आफ्नो केन्द्रीय कमिटीको बैठकमा विश्लेषण गरेको छ, पार्टीको सचिवालयमा विश्लेषण गरेको छ र आफ्ना विभिन्न तहगत कमिटीहरूमा विश्लेषण गरेर आएको छ। त्यो विश्लेषणको निष्कर्ष के निस्केको मैले देख्छु भने अहिले चाहिँ यो विषम परिस्थितिमा नेतृत्वको निरन्तरतामा जानुपर्छ भन्ने खालको निष्कर्ष अधिकांश कमिटीहरू, अधिकांश प्रतिनिधिहरू, अधिकांश नेताहरूले निकालेको देख्छु म चाहिँ।
त्यो भनेको अध्यक्ष ओलीलाई सहज हुने गरेर तपाईँहरूले विधान नै भत्काउनु भएको थियो क्या, र अब उहाँको नेतृत्वभन्दा अरू चाहिँ किन रोज्नुहुन्थ्यो तपाईँहरूले होइन?
विधान त हामीले अलि पहिले बदलेका थियौँ, तर घटनाक्रमको पछाडि चाहिँ हामीले धेरै प्रकारबाट धेरै कोणबाट त्यसको विश्लेषण गऱ्यौँ। त्यसको विश्लेषणको निष्कर्ष हामीले के निकाल्यौँ भने अहिलेको अवस्थामा चाहिँ यो पार्टीलाई एकताबद्ध बनाएर लिएर जान, यो सङ्क्रमणकालीन अवस्थालाई अलिकति चुनौतीलाई सामना गर्न बलियो पार्टीको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि फेरि एकपटक नेतृत्वको निरन्तरता हुनुपर्छ भन्ने हिसाबले नै अभिमतहरू प्रकट भएको देखिराखेको छु मैले।
त्यो खालको अरू नेतृत्व चाहिँ जन्मन सकाएर रहेछ नेकपा एमालेमा।
एमालेमा वैकल्पिक नेतृत्व त्यो ढङ्गले अब जिम्मेवारी पाउँदा त नेताहरूले कुशलतापूर्वक सम्पादन गर्नु पनि हुन्छ होला, तर आम नेतृत्व भनेको चाहिँ एउटा पार्टी पङ्क्तिभित्र मात्रै हुर्केको पनि हुँदो रहेछ, बाहिरको पब्लिकको चाहना, पब्लिकको एक्सेप्टेसन पनि त्यसमा भर पर्दो रहेछ। अझ हाम्रो जस्तो राजनीतिक जटिलता भएको ठाउँमा त नेतृत्व निर्माणमा चाहिँ हामीले काफी ध्यान दिएनौँ भने त्यही नै भोलि हाम्रो लागि अभिशाप बन्ने सक्ने खतरा पनि हुन्छ। त्यसकारण हामी सबै कोणबाट विश्लेषण गरेर नेतृत्वको निर्माण गर्छौँ।
अब अहिले ओली तपाईँका अध्यक्ष लगभग 12 वर्ष पार्टीको अध्यक्ष हुनुहुन्छ, 6 वर्ष त प्रधानमन्त्री नै बन्नुभयो क्यार। गर्न बाँकी काम के रहेछ उहाँले फेरि अध्यक्ष बनाउनु पर्ने उहाँलाई चाहिँ?
त्यो कोणबाट पनि प्रश्नहरू नेपालको राजनीतिमा नउठेका चाहिँ होइनन्, तर एउटा साँचो कुरा पनि के चाहिँ हो जस्तो मलाई लाग्छ भने अरू नेताहरूको पनि यसो हेर्दाखेरि हामीले भन्न त भन्छौँ सबैलाई यति लामो समय गर्नुभयो, तर उहाँहरूले कुनै पनि एउटा कार्यकाल राम्रोसँग सम्पादन गर्न नपाएको अवस्था पनि देखिन्छ। खास गरी राजकीय सत्ताको क्षेत्रमा चाहिँ कुनै पनि प्रधानमन्त्रीले नेपालमा दुर्भाग्यपूर्ण अवस्था अहिलेसम्म चाहिँ एकपटक पनि एउटा कार्यकाल सम्पादन नगरेको हुन चाहिँ हेऱ्यो भने चार्टमा चाहिँ 5-6 पटक भएको देखिन्छ, तर 6 महिना, 9 महिना, 2 वर्ष, बढी हुँदा 3 वर्ष यस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब अलिकति नेतृत्वले चाहिँ अब अहिलेको सन्दर्भमा चाहिँ विभिन्न कोणबाट हामीले विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ, किन हामी अलिकति अप्ठ्यारो अवस्थामा छौँ।
भनेको यो बेलामा चाहिँ नेकपा एमाले अगाडि बढाउन सक्ने भने चाहिँ केपी ओली मात्रै हो।
एक त मुलुकको स्थायित्वमाथि नै प्रश्न खडा भएको देखिन्छ। मानिसहरू के चर्चा गर्नुहुन्छ भने 22 र 23 र 24 को आन्दोलन एउटा चाहिँ नेपालभित्रको असन्तोष प्रकट भएको आन्दोलनको रूपमा मात्रै बुझिराख्नु भएको छ। मलाई के लाग्छ भन्नुहुन्छ भने निसन्देह रूपमा नेपालमा असन्तोष थियो, नागरिकहरूमा एक प्रकारको उकुसमुकुस थियो, यो कुरा कुनै अस्वीकार गर्न सकिँदैन। तर त्यो उकुसमुकुस चाहिँ यो प्रकारको थियो त भन्दा थिएन। त्यसलाई चाहिँ विभिन्न शक्ति केन्द्रहरूले अथवा विभिन्न शक्तिहरूले जो नेपालको राजनीतिमा अस्थिरता चाहन्थे या नेपालको परिवर्तनप्रति सन्तुष्ट थिएनन्, ती शक्तिहरूले यसलाई राम्रोसँग उपयोग गरे भन्ने लाग्छ, या दुरुपयोग गरे। र आज मुलुकको स्थायित्वमाथि नै गम्भीर प्रश्न खडा भएको सन्दर्भमा एउटा राजनीतिक दलले सम्भवतः नेकपा एमाले पहिलो पार्टी होला राष्ट्रिय महाधिवेशन गर्ने, यति बेला हामीले सुझबुझपूर्ण ढङ्गबाट नै निष्कर्ष निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। यो भावनामा आएर, उत्तेजनामा आएर निकाल्ने निष्कर्षहरूले हामीलाई फेरि लामो समयसम्म दुःख दिन सक्ने खतरा पनि हुन्छ।
भनेको दुईटा प्यानल बने पनि
अब म नेकपा
सहमति हुन सक्छ भन्ने हो तपाईँको चाहिँ?
एमालेको एउटा कार्यकर्ताको हिसाबले, मेरो चाहनाको हिसाबले पार्टीमा यति बेला सहमति गरेर जानु नै उपयुक्त हुन्छ भन्ने मत राख्ने मान्छे हो म। किनभने मैले अघि नै भने नेपाल चाहिँ लामो एउटा सङ्क्रमणकालीन अवस्थाबाट एउटा राम्रो संविधान निर्माण, यद्यपि त्यसमा पनि केही सुधार गर्नुपर्ने थियो होला, एउटा संविधान निर्माण गरेर एउटा डेमोक्रेटिक फ्रेमवर्कभित्र अगाडि बढिरहेको सन्दर्भमा फेरि मुलुकमा सङ्क्रमणकालको प्रारम्भ भयो। र कुनै पनि सङ्क्रमणकालीन अवस्था हेर्नुहुन्छ भने 46 सालको चाहिँ अलिक छिटो टुङ्गिएको देखिन्छ, तर त्यस पछाडि पनि फेरि 51 सालमा सुरु हुने मतलब संविधानको खिलाफमा या व्यवस्थाका विरुद्धमा सुरु हुनु भइहाल्यो। 62 सालको सङ्क्रमणकाल त लामो समय चलेको देखिन्छ। र यो चाहिँ मान्छेले अनुमान गरे जस्तै केही मान्छेले भने जस्तै सर्लक्क निर्वाचन हुन्छ त्यसपछि सङ्क्रमणकाल टुङ्गिन्छ भन्ने निष्कर्ष मेरो चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यो सङ्क्रमणकालीन अवस्थामा यसलाई ठिक ट्र्याकमा ल्याउनका लागि पनि स्थापित दलहरू बलियो हुन जरुरी छ। स्थापित दल बलियो हुनु भनेको के हो भने स्थापित दलभित्रको आन्तरिक एकता आवश्यकता छ। त्यो कुरालाई महसुस गरेर नेकपा एमालेमा एउटा सर्वसम्मतको वातावरण निर्माण गरेर जान सकियो भने त्यसले नेपालको सङ्क्रमणकालीन अवस्थालाई व्यवस्थापन गर्नका लागि महत्त्वपूर्ण योगदान गर्छ भन्ने लाग्छ मलाई।
भनेको सहमति हुन सकेन भने फेरि फरक अवस्था आउने होला। तपाईँका अध्यक्षले नै भन्नुभएको थियो क्यार, माधव नेपालले पनि प्रतिस्पर्धा गर्नुभयो, भीम रावलले पनि प्रतिस्पर्धा गर्नुभयो, मसँग प्रतिस्पर्धा गर्नेहरूको अवस्था के भयो, यस्तो अवस्था नआओस् भनेर अलिक ठाडै चुनौती दिए जस्तो देखिन्छ।
अब सहमति नै भएन भने त महाधिवेशन स्थगित गर्न मिल्दैन, त्यसले एउटा निष्कर्ष त निकाल्नु पर्यो।
त्यही त उहाँसँग प्रतिस्पर्धा गर्नेहरूको अवस्था फेरि उहाँले भने जस्तै
निष्कर्ष त निकाल्नै पर्छ, निकाल्नु पनि पर्यो। तर अधिकतम हिसाबले सहमतिको प्रयास र प्रयत्न नहुने भन्ने कुरा त भएन। हामी त्यो प्रयास र प्रयत्न त गर्छौँ नि, अन्तिम समयसम्म पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर अब कसैले इन्टेन्सन नै राखेर चाहिँ म सहमतिमा आउन तयारै छैन भने त फेरि हामीसँग अर्को विकल्प हुँदैन। जस्तै हामीले सौराहाको 10औं राष्ट्रिय महाधिवेशनमा पार्टीको श्रद्धेय अध्यक्षले भीमरावलाई उपाध्यक्ष प्रस्ताव गर्नुभयो, त्यति बेला उपयुक्त प्रस्ताव थियो भन्ने लागेको थियो सबै प्रतिनिधिलाई। तर उहाँले चाहिँ म निर्वाचन अगाडि छाड्दिनँ भनेपछि त हामीले निष्कर्ष निकाल्न पर्यो। 2 दिन महाधिवेशन लम्बाएर हामीले निष्कर्ष निकाल्यौँ। त्यस कारणले मेरो आग्रह चाहिँ नेताहरूलाई के हो भने अहिले जसले पार्टीमा निर्वाचन होस् भन्ने चाहना राखिराख्नु भएको छ उहाँहरूलाई चाहिँ मेरो आग्रह के हो भने मुलुकको अप्ठ्यारो अवस्थामा हामीले चाहिँ सजिलो ढङ्गको अवस्थाको लागि तुलना गरेर हेर्नु हुँदैन। यो पार्टीमाथि, देशको स्थायित्वमाथि विभिन्न प्रकारले भइरहेका हमलाहरूलाई एकताबद्ध भएर नै हामीले परास्त गर्न सक्छौँ। त्यसका लागि आवश्यक त्याग र योगदानसहित उपस्थित हुनु जरुरी छ भन्ने लाग्छ मलाई।
भनेको भीम रावलको अवस्था ईश्वर पोखरेलको नहोस् भन्ने हो तपाईँको चाहना, त्यही भन्न खोज्नुभयो?
त्यस्तो होला जस्तो त मलाई लाग्दैन, किनभने भीमरावको आफ्नै कार्यशैलीको समस्याले पनि त्यो स्थिति निम्ताएको हो।
तपाईँका अध्यक्षले त त्यो चुनौती पनि दिनुभयो क्यारे, मसँग नेतृत्वमा प्रतिस्पर्धा गर्नेहरूको अवस्था के भयो, यस्तो नहोस् उहाँहरूको।
भीमरावलाई कुनै पार्टीले होइन, भीमरावलाई चाहिँ पार्टीले धकेलेको होइन। भीमरावले पार्टीका स्थापित मूल्य मान्यताहरू कहीँ कतै पनि नपुगिसके पछाडि लामो समयपछि पार्टीले निकालेको निष्कर्ष हो। त्यसकारण ठ्याक्कै त्यही मोडल हरेक ठाउँमा लागू हुन्छ भनेर त कसरी भन्न सकिन्छ र?
अब अधिवेशन केन्द्रित रस्साकसी त त्यो अन्तिम समयसम्म चल्ने होला। तपाईँलाई चाहिँ कुन पदको उम्मेदवारका रूपमा देख्न सकिन्छ?
यसमा मेरो व्यक्तिगत चाहनाले त्यति महत्त्व राख्छ जस्तो मलाई चाहिँ लागिरहेको छैन।
भनेको त्यो समूहले तपाईँलाई कहाँ चाहिँ एडजस्ट गर्छ?
होइन, मलाई चाहिँ के लाग्छ भने यो नेतृत्व निर्माण कम्युनिस्ट पार्टी र अन्य पार्टीहरूमा अलिकति फरक हुँदो रहेछ। अन्य पार्टीहरूमा व्यक्तिको लोकप्रियता आधार र मापन गर्ने हिसाबले पनि प्रयास हुन्छ। हाम्रो पार्टीमा आन्दोलनमा दिएको निरन्तरता, आन्दोलनप्रतिको समर्पण, साङ्गठनिक अनुभव सबै कुराले डिटरमाइन गर्दो रहेछ। त्यसकारण हाम्रो पार्टीमा व्यक्तिको इच्छा र आकाङ्क्षाले नेतृत्व प्राप्ति हुन्छ भन्ने त्यसको संस्कृतिको स्थापित भइसकेको जस्तो मलाई चाहिँ लागिरहेको छैन। त्यस कारणले यसमा मेरो अहिले आफ्नो पर्सनल चाहना या मेरो पर्सनल रुचि, यो मेरो पद भन्ने मेरो केही पनि छैन। नेताहरूले आफ्नो आवश्यकता अनुसार काममा लगाउनुपर्छ भन्ने हिसाबले जिम्मेवारी दिँदा त्यो जिम्मेवारी वहन गर्ने कुरा म तयारै छु, मैले गरेर आएको पनि हो। सांसद छँदा मैले खेलेको भूमिकाबारे पनि उहाँहरू जानकार हुनुहुन्छ, पछाडि पार्टीले दिएको जिम्मेवारीलाई पुरा गर्ने सन्दर्भमा उहाँहरू जानकार हुनुहुन्छ। तर मेरो आफ्नै भित्रबाट मेरो चाहिँ यो ठाउँमा दाबी रहन्छ भन्ने चाहिँ मेरो त्यस्तो केही मनस्थिति छैन अहिले।
अलिकति जेन जी विद्रोह भएर अहिलेको अवस्थामा आउनुमा तपाईँका अध्यक्षको त्यो दम्ब जिम्मेवार छ भन्छन् क्या कतिपय मान्छेहरू चाहिँ। अनि एउटै व्यक्ति पार्टी सत्ता राजकीय सत्तामा अलि लामो समय बसेको चाहिँ आम मान्छेहरूले मन पराएको छैनन् भन्ने छ क्यार। त्यसो हुँदा सुध्रिन्छ एमाले भन्ने थियो, सुध्रिने छाँटकाँट देखाएन भन्न थाले।
अनि नेकपा एमाले वास्तवमा धेरै कुराहरूको विश्लेषण गरेर हामीले एउटा एक्जिट पोइन्टको तयार गरेका थियौँ। सायद नेपालको राजनीतिमा हुन त पछि काङ्ग्रेसले पनि त्यो गर्यो, दुई कार्यकाल 70 वर्ष उमेरहरू हामीले लागू गरेर आयौँ। त्यसले कहीँ न कहीँ नेताहरूको एक्जिट पोइन्ट चाहिँ तयार गरेको थियो। तर हाम्रो पार्टीको विधान महाधिवेशनले के निष्कर्ष निकाल्यो भने उमेर चाहिँ कुनै म्याटर होइन, किनभने उमेरको आधारमा मान्छेको क्षमतालाई चाहिँ अवरुद्ध गर्ने कुरा राम्रो हुँदैन। तर कार्यकालको सन्दर्भमा के गर्ने त भन्दाखेरि बहस हुँदाखेरि चाहिँ हामीले मिसन 84 भन्ने एउटा नारा सेट गरेका थियौँ। दुई परिस्थिति बदलिएर आयो। त्यो मिसन 84मा हामीले चाहिँ नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने, नेकपा एमालेको एकल बहुमत ल्याउने, त्यसको समग्र कमान्डको नेतृत्व केपी शर्मा ओलीले गर्ने भनेर हामीले राष्ट्रिय प्रतिनिधि परिषदको बैठक गोदावरीमै हामीले त्यो निर्णय गरिसकेका थियौँ। त्यो निर्णयको जगमा हामीले दुई कार्यकाल हटाएर अगाडि बढ्यौँ। आज तपाईँले भने जस्तै मानिसहरूको चाहिँ के एउटा तर्क छ भने कि एकचोटि पदमा गइसके पछाडि त्यो पदबाट चाहिँ नबाहिरिने खालको जुन चलन देखिएको छ त्यो प्रति नागरिक गुनासाहरू त छँदैछन्। तर हाम्रो पार्टीको आवश्यकताले अहिले के महसुस गरेको हो भने चाहिँ त्यति बेला जति बेला हामीले विधान महाधिवेशन गर्दै थियौँ, हामीले जब 84लाई नै सबैभन्दा एउटा पार्टीको लडाइँको एउटा मोर्चा बनाएर गइसकेपछि त्यसको कमान्डरलाई निर्णय दिनुपर्छ भन्ने आधारमा हामीले त्यो हटाएर आयौँ। र अहिले अघि नै मैले तपाईँलाई पृष्ठभूमि भने अहिले हामीले यो जेन जी विद्रोहपछि हाम्रा पार्टीका आन्तरिक संरचनाहरूमा हामीले काफी बहस गऱ्यौँ, केन्द्रीय कमिटीमा काफी छलफल गऱ्यौँ। सायद नेपालको इतिहासमा केन्द्रीय कमिटीमा सबै सदस्यहरूले त्यो ढङ्गले प्रस्तुत हुन पाएको एउटा पहिलो पनि होला। सबैले आफ्ना विचारहरू राख्नुभयो र हाम्रो साझा निष्कर्ष के निस्क्यो भन्दाखेरि अहिलेको परिस्थितिमा चाहिँ वर्तमान नेतृत्वलाई निर्णय दिनु उपयुक्त हुन्छ भन्ने खालको निकालेको निष्कर्षको आधारमा मैले तपाईँलाई यो कुरा बताएको।
जेन जी विद्रोहकै सन्दर्भमा पनि तपाईँका अध्यक्षको त्यो दम्ब चाहिँ ले काम गर्यो भन्छन् क्या, अहिले पनि त्यो बाँकी नै छ, उहाँको त्यस्तै अभिव्यक्तिहरू अहिले पनि सार्वजनिक भइरहेछन् भनेर आलोचना गर्छन् मान्छेहरू।
अब एउटा चाहिँ मलाई के लाग्छ भने यसमा चाहिँ हो
तत्कालीन समयमा बेलैमा चाहेर सम्बोधन गरेको भए सायद त्यो अवस्था आउँदैन थियो कि।
होइन, अब विभिन्न खालका टिप्पणीहरू त्यसमा रहने नै भयो, किन देशमा त्यत्रो घटना घटिसकेपछि त्यसका क्रिया प्रतिक्रियाहरू, त्यसका टिप्पणीहरू कहाँ कहाँ त्रुटिहरू भए अथवा कहाँ कहाँ के के भयो, को को मान्छेहरूले चाहिँ त्यो घटनाहरूलाई चाहिँ अन्ततिर लगे, ती कुराहरूको विश्लेषण त काफी भएकै छ, हुँदै पनि छ, धेरै कुराहरू प्रकट हुँदै पनि आएका छन्। तर हामीले चाहिँ मलाई के लाग्छ भने यसमा चाहिँ हामी जिम्मेवार राजनीतिक कर्मीहरूले चाहिँ हाम्रा अभिव्यक्तिहरूमा सन्तुलन अपनाउनु कुरा नै उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई।
अब अहिले तत्कालीन सरकारको नेतृत्व गरेको आधारमा चाहिँ तपाईँका अध्यक्षमाथि कारबाहीको माग पनि भइरहेछ। कतै कतै तपाईँहरूले सभा गर्न खोज्नुभयो भने त्यहाँ गर्न नसक्ने अवस्था पनि देखिरहेछ। समग्रमा कति दबावमा छ एमाले?
यसमा वास्तवमा हामीप्रति एउटा पूर्वाग्रही राखेर वर्तमान सरकारले व्यवहार गरेको चाहिँ देखिन्छ। नेकपा एमालेको निष्कर्ष के हो भने भाद्र 23 र 24 गते नेपालमा जुन प्रकारको घटना घट्यो त्यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरा पार्टीको स्पष्ट लाइन छ। तर सरकारले जुन प्रकारको छानबिन कमिटी निर्माण गरेर त्यसको अध्यक्ष तोक्यो, उहाँ अध्यक्षले पहिले नै सामूहिक सञ्जाल मार्फत आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ। उहाँको उपस्थितिप्रति नेकपा एमालेको आपत्ति छ। यो केन्द्रीय कमिटीले प्रकट गरेको धारणा मैले तपाईँहरूको बिचमा राख्दैछु र हाम्रो धारणा त्यही हो, त्यसमा हामी कुनै फेरबदल भएका छैनौँ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली जति बेला भाद्र 23 गते प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बेलुकी क्याबिनेटको बैठक राखेर त्यो घटनाको जाँचबुझ गर्नका लागि न्यायिक समिति बनाउने निर्णय पनि गरिसक्नु भएको थियो। भनेको त्यो घटनाको छानबिन गर्नुपर्छ भन्ने कुरामा कमरेड केपी शर्मा ओली क्लियर हुनुहुन्छ, यति कुरा हामी बुझ्न सक्छौँ। र जुन घटनालाई छानबिन गर्नका लागि जो व्यक्तिको नेतृत्वमा आयोग बनाइयो, उहाँको लगातारका त्यो दिनका 23-24 का स्ट्याटसलाई आधार मान्ने हो भने उहाँको निष्पक्षतामाथि हामीले प्रश्नको चिन्ह खडा गरेको।
अब अहिले यसो हेऱ्यो भने
तर सरकारले जुन प्रकारले मिडिया ट्रायल मार्फत या आफ्ना मानिसहरू मार्फत जसरी नेकपा एमालेको नेतृत्वमाथि प्रहार गर्ने प्रतिशोध साध्ने काम गरिरहेको छ, दुर्भाग्यपूर्ण छ।
जेनजीसँग पनि तपाईँहरू लडिरहनु भएको छ।
सरकार त्यतातिर नजानका लागि मैले सरकारलाई आग्रह पनि गर्न चाहन्छु। त्यसले मुलुकलाई अर्को एउटा मुठभेडमा लाने खतरा बन्छ।
अब अहिले यसो हेऱ्यो भने क्या तपाईँहरू चाहिँ जेनजीसँग पनि लडिरहनु भएको छ, सरकारसँग उस्तै गुनासो छ, सरकारसँग लडिरहनु भएको छ, सबै दलले चुनाव भन्दा तपाईँहरू पुनर्स्थापना भनिरहनु भएको छ, तपाईँहरू त एक्लै पो हुनुभयो त।
होइन, जेनजीसँग हामी लडेका छैनौँ। जेनजीको मागलाई हाइज्याक गरेर नेपालमा अस्थिरता सिर्जना गर्ने तत्त्वहरूसँग हाम्रो लडाइँ हो, वास्तविक जेनजीसँग हाम्रो लडाइँ छैन। तपाईँलाई म केन्द्रीय कमिटीको एउटा स्टेटमेन्ट राखिदिन्छु। भाद्र 23 गते नवयुवा पुस्ताहरूले जे प्रकारको मागहरू गरे, खास गरिकन सामूहिक सञ्जालको निर्वाह सञ्चालन, भ्रष्टाचारको नियन्त्रण, सुशासनको कायम गर्ने सन्दर्भमा नेकपा एमाले कुनै विमति छैन र विमति राख्दैन। ती मागप्रति नेकपा एमाले गम्भीर छ र ती नेकपा एमालेका मागहरू पनि हुन्। त्यसकारण रियल जेनजीहरूले जे कुरा उठाउनुभयो त्यसमा नेकपा एमाले कुनै आपत्ति पनि छैन, टिप्पणी पनि छैन, उहाँहरूप्रति कुनै त्यस्तो खालको मतलब गलत भावना पनि हाम्रो छैन। तर जेनजीको मागलाई हाइज्याक गरेर जुन प्रकारको राजनीतिक घटनाक्रम नेपालमा घटाइयो त्यसप्रति नेकपा एमालेको आपत्ति छ, नम्बर 1। नम्बर 2, हामीले न्यायिक निरूपणको लागि अदालतमा आफ्नो कुरा राखेका छौँ। अदालतका आफ्ना नजिरहरूले पनि के कुराको स्पष्ट पारेको छ भने प्रतिसभा विघटन असंवैधानिक हो भनेर उनले 2-3 पटक स्वयं केपी शर्मा ओलीले गर्नुभएको प्रतिसभा विघटनलाई पनि उनीहरूले पुनर्स्थापना गरेको छ। मनमोहन अधिकारीले गरेको प्रतिसभा विघटनलाई पनि उनीहरूले पुनर्स्थापना गरेको छ। त्यस्ता नजिरहरू पनि छन्, त्यसमा हामी न्यायिक लडाइँ लडेका छौँ। जहाँसम्म तपाईँहरू एक्लै भयो भन्ने कुरा छ, यो सन्दर्भमा के भने कहिलेकाहीँ चाहिँ भाद्र 23 24 पछाडि कस्तो अवस्था भयो भने सबभन्दा पहिला लोकतान्त्रिक मूल्य मान्यता र संविधानलाई जोगाउनुपर्छ भनेर टिप्पणी गर्ने पार्टी, सडकमा आउने पार्टी, आफ्नो धारणा राख्ने पार्टी नै नेकपा एमाले हो। यो कुरा त साँचो हो नि। सबै पालिकामा, सबै वार्डमा, सबै जिल्लामा कार्यक्रम गरेर संविधानको रक्षाका लागि सबभन्दा पहिला सडकमा कुन पार्टी आयो त भन्दा नेकपा एमाले आयो। र आज बिस्तारै परिस्थिति कहाँ पुग्दैछ भने प्रतिसभा पुनर्स्थापना नै अहिलेको वर्तमान राजनीतिक सङ्क्रमणको निकासको एउटा मात्रै उच्चतम ठाउँ हो भन्ने खालको निष्कर्षमा नेपाली समाज बिस्तारै आउँदैछ, अरू दलहरू बिस्तारै आउँदैछन्। मलाई के लाग्छ भने जब यो निर्वाचन हुँदैन त्यस पछाडि त प्रतिसभा पुनर्स्थापनाभन्दा अर्को विकल्पै हुँदैन।
त्यो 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 भने चाहिँ नेपाली कङ्ग्रेसका सांसदहरू, पूर्व सांसदहरू पनि सर्वोच्च पुगेपछि भन्नुभयो तपाईँले।
नेपालको राजनीतिमा चाहिँ डबल स्ट्यान्डर्ड गर्ने पात्रहरू धेरै छन्। हेर्नुहोस्, इनफ्याक्ट तपाईँलाई म भन्छु, निर्वाचनमा निर्वाचन हुँदैन भन्ने कुरामा सबै दल लगभग क्लियर छ। किन क्लियर छन् भन्नुहुन्छ भने 1000 भन्दा बढी प्रहरीका पेस्तोलहरू बाहिर राखेर, 1 लाखभन्दा बढी गोलीगट्ठा बाहिर राखेर, हजारौँ अपराधीहरू बाहिर समाजमा छाडेर कुनै पनि समाजमा निष्पक्ष निर्वाचन हुन सक्छ? त्यो सम्भव छैन। त्यो कुरा सबैले बुझेका छन्। तर अहिले हावा जता बग्छ त्यतैतिर बहकिने मान्छेहरू पनि छन्, वास्तविकता नबोल्ने। त्यस कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ मनमा के छ भने यो प्रतिसभाको पुनर्स्थापना नै हो भन्ने छ।
भनेको तपाईँहरू विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन त?
डेफिनेटली
त्यही भएर सर्वोच्च पुग्नुभयो।
हाम्रो त प्रश्न कुरा के छ भने अहिलेको वर्तमान राजनीतिक सङ्क्रमणको अन्त्यका लागि प्रतिसभा पुनर्स्थापना गरौँ, जेनजीले उठाएका रियल मागहरूलाई संविधान संशोधन मार्फत सम्बोधन गरौँ, जेनजीहरूसहितको राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर अर्ली इलेक्सनमा जाउँ। त्यस्तो जाँदाखेरि मुलुक सही ट्र्याकमा जान्छ। ल म एउटा कुरा म हजुरलाई भन्छु, ल अहिले चाहिँ तपाईँको फागुन 21 मा निर्वाचन भयो, नयाँ नयाँ भनेर अहिले निकै खालको हल्ला भएको छ। ल जेनजीहरूकै समर्थनमा नयाँहरूले चाहिँ दुई तिहाई ल्याउनु भने संविधान संशोधन हुन्छ? सम्भव छ नेपालको संविधान अनुसार? संविधान संशोधन गर्नका लागि दुईटा सदनको दुई तिहाई बहुमत चाहिन्छ होइन? अनि राष्ट्रिय सभा भनेको यस्तै प्रकृतिको संसद हो, त्यसमा जेनजीको दुई तिहाई कहिले पुग्छ? या नयाँ भन्ने साथीहरू दुई तिहाई कहिले पुग्छ? त्यसकारण हलो अड्काउने कुरा एउटा हो, निकास दिने कुरा अर्को हो। तपाईँ निकास चाहनुहुन्छ भने स्थापित दलहरूसँग, स्थापित दल र वास्तविक जेनजीहरूसँग संवादको आवश्यकता छ। त्यो संवादले निष्कर्ष निकाल्न सक्छ। त्यो निष्कर्ष के हो भने नेपालको संविधानमा पुनरावलोकन गर्नुपर्ने कतिपय कुराहरू हामीले प्रतिसभा र राष्ट्रिय सभाको दुई तिहाईबाट पास गर्न सक्छौँ। एक खालको जेनजीहरूको भावनालाई समेटेर नवव्यवस्थाहरूलाई चाहिँ राजनीतिमा संलग्न गराउने कुरालाई प्रेरित गरेर उहाँलाई राष्ट्रिय सहमति सरकारमा सामेल गराउन सक्छौँ। त्यसपछि बकाइदा निर्वाचनमा जान सक्छौँ।
भनेको संविधान संशोधन गरेर जेनजीका माग पुरा गर्नुपर्छ भन्ने यो तर्क चाहिँ।
त्यो भयो भने सुल्टो बाटो हो, त्यो भयो भने त सुल्टो बाटो होइन र।
अनि तपाईँहरू सँगसँगै दल दर्ताको लागि निर्वाचन आयोग पनि पुग्नुभयो क्या र यो दुई तिर चाहिँ एकैचोटि किन हान्नुभयो?
होइन, हाम्रो त कुरा स्पष्ट गरौँ। यसमा पनि कतिपय मानिसको टिप्पणी के सुन्छु भने नेकपा एमाले निर्वाचनमा भाग्यो, डरायो। नेकपा एमाले यस्तो पार्टी हो, यहाँलाई म इतिहासतिर फर्काउन चाहन्छु। हामीले चाहिँ जनतामा जाने कुरालाई पञ्चायतको निरङ्कुशताका बीचमा पनि हामी जनपक्षीय उम्मेदवार भएर 42 सालमै नेकपा मालेको विचारसँग आबद्ध हुने 4-5 जना सांसद जिताएको पार्टी हो। यो कुनै पनि अवस्थामा जस्तोसुकै प्रतिकूलतामा पनि यो डेमोक्रेटिक प्रिन्सिपलमा विश्वास राख्ने पार्टी भएको हुनाले हामी निर्वाचनबाट भागिरहेको होइन। त्यसकारण निर्वाचनसँग अगाडि बढेका प्रक्रियामा हामीले चाहिँ सहभागी हुने कुरा, छलफल गर्ने, सुन्नु, छलफल गर्ने कुरा तपाईँलाई अनुसार लिन भएन।
त्यसो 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 हो भने संसद पुनर्स्थापना चाहिँ किन गर्नु पर्यो? सबैजसो दलहरूले त्यो राजनैतिक संवैधानिक सङ्कटको निकास भने चाहिँ निर्वाचन भनिरहेछन्।
मैले भनिहालेँ नि, तपाईँ पहिलो कुरा त यो परिस्थिति, यो वातावरणमा निर्वाचन हुने सम्भावना नम्बर 1 छैन। निर्वाचन पनि नहुने, संसद पनि पुनर्स्थापना नहुने भने मुलुक कहाँ पुग्छ? त्यो पनि एउटा गम्भीर, जेमा पनि आवश्यकता सिद्धान्त नलगाउन अप्ठ्यारो कहाँ पुग्छ?
आवश्यकताको सिद्धान्त भनिँदैछ नि त। अहिलेका प्रधानमन्त्री पनि तपाईँकै अध्यक्षका सिफारिसमा बनेको त्यो चाहिँ नि,
म तपाईँलाई भन्छु यो कस्तो हुन्छ भन्नुहुन्छ तपाईँले बङ्गलादेश बङ्गलादेश भन्छ नि केही मान्छेले, हुन त अब बङ्गलादेश बनाइन्छ भन्नुभयो कतिपय नेताहरूले, बनाउनु पनि भयो। आज बङ्गलादेशको सङ्क्रमणकालीन अवस्था हेर्नुभयो भने 2 वर्ष 2.5 वर्ष निर्वाचन भएको स्थिति छैन। फेरि पनि फेब्रुअरीमा निर्वाचन हुन्छ भने कुनै सुनिश्चित छैन। त्यहाँ अर्को खालको हिंसा भड्किने खालको खतरा छ। अन्य देशका सङ्क्रमणकालीनहरू अवस्था हेर्नु हो भने छिटै व्यवस्थापन भएको देखिँदैन। त्यसकारण नेपाललाई कति यो सङ्क्रमणकालीन अवस्थामा फसाउने, छिटोभन्दा छिटो निकास दिने एउटा मात्र उपाय के हो भने प्रतिसभाको पुनर्स्थापना हो, जहाँ बसेर हामी संवाद गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, त्यसलाई वैधानिक रूप दिन सक्छौँ। र भाद्र 23 गते, 24 को कुरा छाडौँ, भाद्र 23 गते उठेका जेनजीका रियल मागहरूलाई पनि त्यहाँबाट सम्बोधन गर्न सकिन्छ। त्यो विधिमा जाउँ भन्ने हाम्रो आग्रह हो।
तर आन्दोलन भइसकेपछि त्यसको म्यान्डेट त पालना गर्नु पर्यो।
अब यो पनि रमाइलो छ, हेर्नुहोस्, त्यो आन्दोलन त भयो, तर दुनियाँमा आन्दोलन के हुन्छ भने कि त सम्झौतामा टुङ्गिया हुन्छ, कसै न कसै सम्झौता हुनु पर्यो नि।
यहाँ त कसैसँग सम्झौता भएको पनि देखिँदैन। आन्दोलन खास माग के थियो पनि थाहा थिएन, आन्दोलन कसले नेतृत्व गरे पनि थाहा थिएन, एकदम फेसलेस। त्यसलाई कसरी हाइज्याक गर्यो र प्रतिसभा विघटन माग, मलाई लाग्छ जेनजीहरूको प्रतिसभा विघटन माग पनि होइन यो।
उनीहरूको अडान थियो क्या र प्रतिनिधि सभा विघटन गर्नुपर्छ भन्ने त सुरु।
जो जेनजीहरू थिए जसले मुभमेन्टको आयोजना गरे, यिनीहरू यसमा बेखबर थिए, यो राजनीतिक कोषमा बेखबर थिए। उनीहरूको सबभन्दा ठुलो आक्रोश चाहिँ सामूहिक सञ्जालप्रतिको थियो। तर त्यसलाई हाइज्याक गर्ने मान्छेहरूले प्रतिनिधि सभालाई सबभन्दा बाधक ठानेर विघटन गराए, जुन कुराले राजनीतिक गन्जागोलमा फस्यो। त्यही जेनजीका मागहरू जुन थिए ती मागहरू त त्यही प्रतिनिधि सभालाई चाहिँ केही समय कायम राखेर तीबाट पुरा गर्न सकिन्थ्यो नि, गैर संविधान संशोधन गर्न सकिन्थ्यो। मलाई त अझ के लाग्छ भने पर्सनल्ली मैले तपाईँलाई भनेको कतिपय यस्ता मागहरू थिए जुन नर्मल अवस्थामा तपाईँले संविधान संशोधन गर्नै सक्नुहुन्न, तर त्यो बेलामा सक्नुहुन्थ्यो। जस्तै सङ्घीयताको बारेमा प्रश्न उठाएको थियो नि, त्यो बेलामा त्यो टाइममा त्यो मुद्दा तपाईँले संशोधन गर्न सक्नुहुन्थ्यो होला जस्तो, निर्वाचन प्रणाली संशोधन गर्न सक्नुहुन्थ्यो, धेरै कुरा संशोधन गर्न सक्नुहुन्थ्यो। त्यो एकदमै मौका गुम्यो भन्ने मलाई लाग्छ। त्यो मौका कसले गुमायो? प्रतिसभा विघटन कसको माग हो? के जेनजीको माग हो प्रतिसभा विघटन? जेनजीको अगुवालाई तपाईँले वास्तविक जेनजीको अगुवालाई सोध्नुहोस् त, उनीहरूको माग हो? उनीहरूको त माग केही पनि थिएन। तर त्यो कुनै एउटा गम्भीर एउटा पर्दा पछाडिको शक्तिले त्यो प्रतिसभा विघटनलाई एजेन्डा बनायो, त्यो भोलि तपाईँहरूले पर्दाफास गर्नुहोला, तपाईँहरूलाई अध्ययनको विषय बन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरूले संसद पुनर्स्थापना भने अलि सुहाउँदैन भन्छन् क्या, विगतमा पनि तपाईँका अध्यक्षले प्रधानमन्त्री हुँदा दुई दुई पटक संसद विघटन गरे भएर त्यसो भन्छन्, तपाईँहरूमा नैतिक बल छैन त्यसो भन्ने।
अनि एउटा प्रश्न यो किन उठ्यो भने हामीले दुई कार्यकाल संसद विघटन गरेको साँचो हो, लुकाउनु पर्ने कुनै कारण छैन। तर त्यति बेलाको अवस्था कस्तो थियो भने सरकार प्रतिसभाबाट उत्पन्न भएको सरकार थियो, संसदले बनाएको सरकार थियो। मलाई पर्सनली सोध्नुहुन्छ भने म एउटा राजनीतिशास्त्रको विद्यार्थीको हिसाबले पनि संसदीय राजनीतिमा संसद विघटन प्रधानमन्त्रीको अधिकार भन्ने कुरामा मत राख्छु म। तर अहिलेको प्रधानमन्त्री संसदले चिनेको, संविधानले जानेको, बुझेको प्रधानमन्त्री होइन। त्यसकारण उहाँको सिफारिस पनि गैर संवैधानिक छ। गैर संवैधानिक प्रधानमन्त्रीले गरेको सिफारिसको प्रतिसभा विघटन पनि गैर संवैधानिक छ।
अब यसो हेऱ्यो भने नि यो
तर त्यो दुईटा घटनालाई सँगै तुलना गर्न मिल्दैन।
लोकतान्त्रिक मुलुकमा नि यो सबैभन्दा ठुलो भनेको चाहिँ जनमतबाट परीक्षण भएर आउने हो भन्नुहुन्छ क्या, बेला बेला तपाईँहरू पनि त्यसो भन्नुहुन्थ्यो। त्यसो भएर संसद पुनर्स्थापना भने पनि तपाईँहरू चुनावकै तयारीमा लाग्नुहुन्छ कि अथवा चाहिँ पुनर्स्थापनाको त्यो आन्दोलनमा?
नेकपा एमाले त निर्वाचन हुँदाखेरि भाग्ने खालको अवस्थाको पार्टी हुँदै होइन नि। हामीले जुनसुकै बेला पनि हामी यति मात्रै होइन, हामी त पहिलेदेखि तयारी थियौँ। हामीले मिसन 84 भन्यौँ, किन अर्धावधिक निर्वाचन 5 वर्षमा हुने मान्यता थियो। हामी हरेकपटक तयारी अवस्थामै रहन्छौँ। तर अहिलेको परिस्थिति जुन प्रकारका बुझेँ, जुन प्रकारका घटनाहरू घटिरहेका छन्, राजनीतिक घटनाहरू या आपराधिक घटनाहरू, त्यो घटनाका बिचमा एउटा नागरिकले स्वतन्त्रतापूर्वक मतदान गर्न सक्छ?
त्यही त, तपाईँहरू त खुसी हुनुपर्ने, 84 भनिरहेको चाहिँ 82मै छ ल।
अनि भयपूर्ण वातावरण गराएको निर्वाचन निष्पक्ष हुन्छ? सरकारले भन्नु पर्यो हामीलाई 1000 भन्दा बढी जति चाहिँ अत्याधुनिक हतियारहरू लुटिएका छन् ती मैले फिर्ता ल्याएँ। जेलबाट भागेका कैदीबन्दी 80% मैले फिर्ता ल्याइसकेँ, ल अब्सोल्युट 100 त नहोला, यति गोलीगट्ठा फिर्ता ल्याएँ। अब नेपालमा कुनै पनि प्रकारको वातावरण छैन भनेर दुनियाँलाई आश्वस्त हुने गरी सरकार बोल्न सक्छ?
त्यसो भए त्यो चुनावको घोषणा,
मलाई तपाईँले बोल्न सक्छ सरकार? भन्न सक्छ?
त्यो घोषणा चाहिँ के हो? उसमा नाटक मात्रै हो,
त्यो त एउटा नाटक मात्रै हो।
हुँदैन निर्वाचन चाहिँ घोषित मितिमा।
यस्तो परिस्थितिमा निर्वाचन तपाईँले एउटा सर्वे गर्नुभयो भने मलाई लाग्छ आजको मितिमा 90% तपाईँलाई रेस्पोन्ड गर्ने मान्छेले निर्वाचन हुँदैन भन्ने रेस्पोन्ड गर्छ।
तपाईँहरू जस्ता ठुला दलहरू चाहिँ ले सहयोग गर्नुभयो भने त्यसो नहोला, सरकार गर्न दृढ छ।
होइन, हामी त हामीले त उहाँले बोलाएको छलफलमा गएका छौँ, भाग लिएका छौँ, हाम्रा कुरा राखेका छौँ। तर वातावरण बनाउने जिम्मा कसको हो? आजको मितिमा जोसँग सरकार शासन छ उसैले होइन वातावरण बनाउने जिम्मा। म अरू कुरै गर्न पर्दैन, तिनवटा कुरा मैले भने, सरकारले एस्योर गरोस् कि 24 गते लुटिएका हतियारहरू मैले फिर्ता ल्याएँ, अब हतियार समाजमा छैनन्। लुटेका गोलीकट्ठा मैले फिर्ता ल्याएँ, अब समाजमा भय वातावरण छैन। अपराधीहरू फिर्ता आइसके, अब कुनै पनि मान्छे चाहिँ डराउनु पर्दैन भनेर सरकारले सुनिश्चित गरेर बगैँदा तपाईँहरू जस्तो पत्रकारलाई बोलाएर, नेपालप्रति राम्रो सद्भाव राख्ने अन्तर्राष्ट्रिय संस्थाहरूलाई बोलाएर, नेपालका दलहरूलाई बोलाएर पत्रकार सम्मेलन घोषणा गरेर भन्न सक्छ?
तपाईँ 84को तयारीमा हुनुहुन्थ्यो, 82मा आउँदा चाहिँ जुन परिस्थिति बदलियो नि त्यसले अलिक डर ला त होइन नि, खै जनमत
होइन, नेकपा एमाले निर्वाचन हार्छ जित्छ भन्ने कुरासँग धेरै चिन्तित हुने पार्टी होइन। यो लोकतान्त्रिक मूल्य र मान्यता जोगाउने यो पार्टीको ज्यादा महत्त्वको विषय हो भन्ने कुरा मैले यहाँलाई किन निवेदन गर्छु भने, हामीले 64 सालमा पनि नराम्रोसँग हारेको होइन निर्वाचन, हामी त कतिमा खुम्चिएका थियौँ भन्नु त। तर नेकपा एमाले आफ्नो मूल्य मान्यता कहीँ छाडेर त्यसका निर्वाचनका परिणामहरू हरेक निर्वाचन जित्नेका लागि मात्रै हुन्छन्, पार्टीले जितिरहन्छन् भन्ने पनि होइन, जित्ने कोसिस हुन्छ हाम्रो।
अहिले अहिले अहिले
तर हामी हार्छौँ त्यस कारण निर्वाचनमा भाग्छौँ भने, नेकपा एमाले हार्छ त्यस कारण निर्वाचनमा भाग्छ भन्नुभयो भने त्यो नेकपा एमाले माथिको पूर्वाग्रही टिप्पणी हुन्छ।
भाग्छ भन्दा पनि अलि पछि सार्न सकियो भने त्यसका राजनीतिक लाभ हानिको त्यो हिसाब किताब त राख्दै गर्नुभयो होला नि तपाईँहरूले पनि।
होइन, हामी वातावरण भयो भने मैले अघि फेरि मैले रिपिट गर्छु, प्लिज, अब धेरै पटक रिपिट हुन्छ यो कुरा। उहाँले मैले भनेका तिनवटा कुराहरूको सुनिश्चितता गर्नुभयो भने निर्वाचनको वातावरण भयो भने त नेकपा एमाले सबभन्दा पहिला दौडिहाल्छ नि चुनावमा।
परिस्थिति अलिक प्रतिकूल त हो नि, बदलिएको राजनीतिक परिस्थितिले, कतिपय दलहरूको एकीकरणले
होइन, एउटा राजनीतिक दलका जनमतहरू तलमाथि हुने कुरा, कहिले चाहिँ एकदम टपमा पुग्ने कुरा, कहिले तल हुने कुरा त दुनियाँको अभ्यासमा देखेर आएको कुरा हो। कुनै पनि दलको चाहिँ एकदमै लामो समयसम्म त्यसैले चाहिँ शासन गरिरहन्छ, त्यसैको पक्ष जनमत हुन्छ भन्ने त हुँदैन लोकतन्त्रमा।
भनेको घोषित मितिमै भएन भने पनि निर्वाचन त होला नै।
निर्वाचन
तपाईँहरू पनि 84कै तयारीमा हुनुहुन्थ्यो क्यार,
हाम्रो जोड अहिले चाहिँ संसद पुनर्स्थापना मार्फतै यो सबै समस्याको समाधान गरेर निर्वाचनमा जाउँ भन्ने कुरा नै हो।
के होला त्यसपछि निर्वाचनमा जाँदा पनि एमालेको उपस्थिति चाहिँ अहिलेको परिस्थितिले कस्तो बनाउला भन्ने तपाईँ अनुमान गर्नुहुन्छ?
अब अलिकति आलोचना टिप्पणी त सामूहिक सञ्जालमा त देखिन्छ नै होइन। फेरि त्यति बेला हाम्रो पार्टीले उठान गर्ने मुद्दाहरू, हामीले चाहिँ लिने नीतिहरूका बारेमा पनि बहस त प्रारम्भ भइ नै हाल्छ। त्यसकारण चाहिँ नेकपा एमाले सङ्गठनको हिसाबले अहिले पनि नेपालको नम्बर 1 पार्टी नै हो, त्यो तपाईँहरूले पनि स्वीकार्नुहुन्छ भन्ने मलाई लाग्छ। खालि जनमत परिचालन गर्ने सन्दर्भमा चाहिँ हामीले लिने नीतिहरू, हामीले त्यति बेला उठाउने मुद्दाहरूमा पनि भर पर्छ। त्यसकारण हामी बलियो छौँ भन्ने हाम्रो निष्कर्ष छ। तर हामी कुन लेभलका बलिया छौँ भन्ने कुरा त हामीले त्यति बेला निर्वाचनलाई कसरी ड्राइभ गर्छौँ, हाम्रा उम्मेदवारहरू कस्ता हुन्छन्, हाम्रा मुद्दाहरू कस्ता हुन्छन् भन्ने सन्दर्भले धेरै कुरा निर्धारण गर्छ भन्ने मलाई लाग्छ। सङ्गठनको हिसाबले हामी ठिक ठाउँमा छौँ।
अब अहिलेकै अवस्थामा निर्वाचन भइहाल्यो भने तपाईँहरूको एउटा उपस्थितिको अनुमान तपाईँहरूलाई होला, कतिपय नयाँ वैकल्पिक भनिएका दलहरू, नयाँ दलहरू खुल्ने क्रम अथवा चाहिँ नयाँ पनि आइरहेका छन्, के होला त्यो उपस्थिति चाहिँ कुनै एउटा दलले चाहिँ बहुमत ल्याउन सक्ने अथवा चाहिँ त्यसले सरकार गठन गर्न सक्ने?
एकदम मसरुम तपाईँको मैले चाहिँ अस्ति एउटा लेखा पनि थिएँ, मसरुमिङ चाहिँ दलहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो पानी परेको असारमा च्याउ उम्रिए जस्तो अहिले उम्रिनु सिजन छ उहाँहरूको। र मानिसहरूलाई के लागेको छ भने टेलिभिजनको पर्दामा देखे पनि उसलाई म सांसद भइहाल्छु भन्ने लागेको छ। अहिले सामाजिक काम गरेर सबैलाई सांसद भइहाल्छु भन्ने लागेको छ। तर यो एउटा टेम्पोररी फेनोमेना हो भन्ने मलाई लाग्छ, यो टिक्दैन, किनभने यस्तो हामीले धेरै बिहेर आएका छौँ। मूलभूत रूपमा अन्ततगत नेपालमा नेपाली काङ्ग्रेस र नेकपा एमालेकै बिचमा ध्रुवीकरण हुन्छ, तर बेला बेलामा यस्ता डिस्टर्बेन्सहरू चाहिँ आइरहेको छन्। अब यी डिस्टर्बेन्सहरूलाई हामीले चाहिँ पार गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब केही साथीहरूले नयाँ दलहरू बनाउनु भएको छ, दल खोल्ने उहाँको अधिकारको कुरा हो, संविधानले दिएको संविधान प्रति अधिकारप्रति हामीले कुनै टिप्पणी गरेका छैनौँ। तर दल भनेको चाहिँ लहरको भरमा खोलिएका दलहरूको चाहिँ हविगत पनि देखिएको छ। त्यो हिसाबले चाहिँ केही समयको लागि जनमत डिस्टर्ब गर्ने पात्रहरू मात्रै हुन् भन्ने मलाई लाग्छ।
भनेको अहिले खुलेका केही नयाँ दलहरू चाहिँ त्यो लहरका भरमा खुलेका दलहरू।
लहरका भरमा र यिनले केही समय जनमतलाई डिस्टर्ब गर्ने मात्रै हुन्, निष्कर्ष निकाल्ने होइनन्। यिनले कुनै स्थायित्व प्रदान गर्दैनन्, यिनले कुनै बहुमत हासिल गर्दैनन्। यिनले के गर्छन् त भन्दाखेरि मानिसहरूलाई भ्रम सिर्जना गरेर जनमतलाई खण्डित गरिदिन्छ। त्यो काममा चाहिँ एउटा चुनावमा उनीहरूले सफलता हासिल गर्न सक्छन्, जनमत खण्डित गर्ने काममा।
अब त्यसो भने त एउटा कुनै पार्टीले बहुमत ल्याउन सकेन, हामीले जे चिज चाहिँ गन्जागोल भयो भन्ने ठानिरहेको थियौँ, जेमा मान्छेहरूले आक्रोश पोखिरहेको थिए, त्यो थप गन्जागोल हुने सम्भावना त झन् बलियो देखियो नि होइन?
प्रबल छ, प्रबल छ। किनभने पहिलो संसदमा 74मा 6वटा पार्टी थिए, 79मा 12वटा पार्टी भइसक्यो, पार्लियामेन्ट्री थ्रेसहोल्ड 3% राख्नु भएको छ, जनमत यस्तो खालको चाहिँ अवस्था छ। यसमा फेरि चाहिँ संसदमा धेरै पार्टीहरू आउने र अनि सरकार फेरि 6-6 महिनामा बदलिने कोष त चलिरहेको छ। यो चक्रमा त नेपाल फस्ने खतरा छँदैछ।
त्यसो भए यो पटक पटक सरकार समीकरण जे जे परिवर्तन हुँदै आयो, आम जनता देशका लागि भनियो, तर आम मान्छेहरूको गुनासो आक्रोश त्यो बाँकी नै रहेछ। भदौको आन्दोलनमा त्यो पनि देखियो। समग्र समाधान चाहिँ के हुन्छ, के भयो भने आम मान्छेहरू चाहिँ त्यो गुनासोबाट मुक्त हुन्छन्?
समग्र समाधानको लागि कतिपय हाम्रा संविधानमा संशोधन गर्न आवश्यक छ, खास गरिकन निर्वाचन प्रणाली बदल्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को हाम्रो संविधानले एक पछि अर्को यस्तो संरचना बनायो जसले हाम्रो खर्च व्यापक बढेको छ, त्यसमा हामीले बहस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण अहिलेको समस्याको समाधान प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने बहस पनि भएको छ, त्यो कुरा होइन भन्ने निष्कर्ष छ मेरो चाहिँ। हाम्रो जस्तो एउटा खालको फ्रजाइल लाइनमा अथवा तपाईँको भूराजनीतिमा अलिकति जटिलता ठाउँमा चाहिँ आवेश र उत्तेजनामा आएर प्रमुख कार्यकारीमा जानु उपयुक्त हुँदैन। तर कुनै एउटा दलको बहुमत ल्याउने कुरा सुनिश्चित गर्ने पार्लियामेन्ट्री डेमोक्रेसीभित्र भन्ने चाहिँ हामीले संविधानमा सुधार गर्नुपर्छ।
त्यो भने चाहिँ व्यवस्था विधिमा पनि हामीले प्रयोगशाला जस्तो बनाउन थाल्यौँ भन्ने हो तपाईँको टिप्पणी चाहिँ।
हामीले चाहिँ एउटा पार्लियामेन्ट्री सिस्टमबाटै बहुमत हासिल गर्नका लागि जस्तै हामीले प्रत्यक्ष निर्वाचितको माथि प्रतिसभा निर्माण गरेर समानुपातिक राष्ट्रिय सभा बनाउन पनि सक्छौँ, या पार्लियामेन्ट्री थ्रेसोल्डलाई हामीले 10% बनाएर अगाडि बढ्न पनि सक्छौँ। यस्ता खालका हामीले इन्स्टिट्युसनमा चाहिँ रिफर्म गर्न सकियो भने फेरि बहुमत नआउला भन्न चाहिँ सकिँदैन। तर यही प्रणालीभित्र 3% पार्लियामेन्ट्री थ्रेसोल्ड, यही समानुपातिक, यही खालको प्रणालीभित्र त धेरै जटिल विषय हो।
भन्ने कुरा हामी दलको नेता भएको हिसाबले, दलको कार्यकर्ता भएको हिसाबले भन्ने कुरा एउटा पार्ट हो। तर तपाईँको रियलिस्टिक भएर चाहिँ तपाईँको विश्लेषण गर्नुभयो भने त फेरि यो प्रणालीभित्र कुनै पनि एउटा दलले बहुमत ल्याउने कुरा त फलामकै चिउरा छ नि।
प्रदेशका विषयमा पनि प्रश्न उठेका छन्।
बहुत उठेका छन्, बहुत धेरै उठेका छन्। म त सैद्धान्तिक रूपमै यो सङ्घीयता नेपालमा ल्याउने कुराप्रति मेरा प्रश्न थिए। जस्तै सङ्घीयता दुईटा कारणले आउँछ भन्छ। एउटा चाहिँ तपाईँको भूगोल ठुलो भयो, जनसङ्ख्या धेरै भयो भने त्यसलाई पारिस्थितिक रूपमा व्यवस्थापन गर्न। अरू कुनै पनि देशमा जातीय द्वन्द्व भयो भने त्यो जातीय द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्नका लागि सङ्घीयता अवलम्बन गरिन्छ। नेपालमा दुईटै मोडल होइन, न हामीसँग जनसङ्ख्या ठुलो र भूगोल ठुलो, न हाम्राको त्यति बेलाको चाहिँ युद्ध माओवादीको जनयुद्ध चाहिँ कुनै जातीय द्वन्द्व थियो, तर हामीले त ल्याइहाल्यौँ। अब ल्याएपछि फेरि तपाईँको चलाउन थाल्यो भने धेरै समस्या होला। तर यसलाई कसरी अझ व्यवस्थित बनाउने, खर्च कम गर्ने बाटोमा लाने भन्ने सन्दर्भमा हामीसँग धेरै आइडियाहरू छन्। ती आइडियाहरू हामीले फ्लड गरौँ र कहीँ न कहीँ यही अवस्थामा प्रदेशलाई सञ्चालन गर्न गाह्रो छ भन्ने कुरा त आम नागरिकले बुझ्नुभएको छ, स्वयं प्रदेश सञ्चालन गर्ने मुख्यमन्त्रीजीहरूले पनि बुझ्नु भएको छ, स्वयं प्रदेशका माननीयज्यूहरूले पनि बुझ्नु भएको छ। यो प्रकारले चाहिँ सङ्घीयता नेपालमा रहन सक्दैन, यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ मोडिफाई गरेर जानुपर्छ भन्ने कुरामा त मान्छेको विचार बनेको छ भन्ने मलाई लाग्छ।
हस्, यसमा आएर समय दिनुभयो समय र संवादका लागि धेरै धेरै उहाँ हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक हामीसँग कुराकानी गर्नुहुँदै।
हस्, धेरै धेरै धन्यवाद।
आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।